नेपाली सेनाले यति बेला आफ्नो हात हतियार बख्तरबन्द बाहिर निकालेको छ।
आर्टिलरी बाहिनी आर्टिलरी सम्बन्धी हतियार तथा उपकरण सहित अगाडि बढिरहेको छ।
यति बेला विश्वभर चर्चा भइरहेको छ। नेपाल विश्वको शक्तिशाली देशभित्र पर्छ भन्ने कुरा यो भिडियोले देखाउँछ।
Artillery Brigade with artillery guns and howitzers.
त्यसैले प्रत्येक नेपालीले, 3 करोड नेपालीले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सक्दो सेयर पनि गरिदिनुहोला। नेपाली सेनाले नियमित अभ्यास अन्तर्गत सोमबार राति चक्रपथ र माघ 21 गते बिहान काठमाडौँदेखि धुलीखेलसम्म सेनाको बख्तरबन्द गाडीहरू बाहिर निकाल्दैछ।
इन्जिनियर्स बाहिनी विभिन्न कम्ब्याट इन्जिनियर्स उपकरण सहित अगाडि बढिरहेको छ।
देशमा राजनीतिक अन्योल भएको समयमा सेनाले निकाल्न लागेको बख्तरबन्दले के सन्देश दिन खोजेको हो भन्ने खालको चर्चा पनि हुन थालेको छ यति
सिग्नल बाहिनी विभिन्न सैनिक सञ्चार उपकरण सहित अगाडि बढिरहेको छ।
Signal Brigade with combat communication equipment.
Bela.
हवाई सुरक्षा बाहिनी हवाई सुरक्षा सम्बन्धी हतियार तथा उपकरण सहित अगाडि बढिरहेको छ।
Air Defense Brigade with air defense guns and radars.
Mechanised बाहिनी इन्फेन्ट्री र एमसिबी सहित अगाडि बढिरहेको छ।
Mechanized Brigade with armor protected vehicles and mine protected vehicles.
Shri शान्ति सेना सञ्चालन निर्देशालय शान्ति स्थापना कार्यमा प्रयोग हुने उपकरण सहित अगाडि बढिरहेको छ।
Directorate of Peacekeeping Operations displaying the equipment made ready for the probable deployment in UN peacekeeping operations.
विशिष्ट अतिथिगण, पाइलट तथा सदस्यवृन्द, आजको यस समारोहमा पूर्व निर्धारित फ्री फल जम्प खराब मौसमका कारण नहुने जानकारी गराउँदछु। समेटिएको ब्यानर सहित अगाडि बढिरहेको छ।
Directorate of National Park and Wildlife Reserve, highlighting the roles and achievements of Nepali Army in nature conservation.
Shri engineering विभाग विभिन्न विकास निर्माणमा प्रयोग हुने उपकरण सहित अगाडि बढिरहेको उद्धारको प्रदर्शन हुन गइरहेको छ।
Distinguished guests, ladies and gentlemen, we would like to kindly inform everyone that the scheduled free fall jump has been cancelled due to the inclement in weather conditions. Now we are presenting the demonstration of firefighting.
केही समय अघि अस्ट्रेलियामा भएको आगोलागी सम्बन्धी विभत्स घटनासहित विश्वमा आगोलागी सम्बन्धी घटनाहरूबाट वर्षेनी ठूलो मात्रामा धनधनको क्षति हुने गरेको छ। यसै सन्दर्भमा अबको प्रदर्शनीमा सहरी इलाकामा ठूला र अग्ला भवनहरूमा हुने आगोलागीको बेला फँसेका व्यक्तिहरूलाई हेलिकप्टर तथा उद्धार सम्बन्धी विशेष कलाको प्रयोग गरी कसरी उद्धार गरिन्छ भन्ने देखाइनेछ।
Fire hazard causes huge loss of life and properties every year in Nepal, especially during summer. We are presenting a heli rescue operation in an urban scenario.
देशमा वर्षेनी हुने विभिन्न प्रकारका प्राकृतिक प्रकोपहरूमा नियमित उद्धार कार्यमा खटिँदै आएको नेपाली सेनाको विशेष फौज बाहिनी अन्तर्गत रहेको श्री युद्ध भैरव गणको विशेष टिमबाट यस उद्धार सम्बन्धी कलाको प्रदर्शन हुन गइरहेको छ। यस किसिमको नियमित उद्धार कार्यमा श्री हवाई महानिर्देशालयका अनुभवी क्रू मेम्बरहरूको समेत विशेष योगदान रहँदै आएको छ। आजको यस उद्धार सम्बन्धी।
लागि भइरहेको काठमाडौँमा रहेको पाँच तले घरको प्रतिनिधित्व गर्दछ, जसको छानामा केही व्यक्ति मद्दतको लागि गुहार मागिरहेका छन्। आगोलागी नियन्त्रणका लागि बारुण यन्त्रसहितको टिम घटनास्थल पुगे तापनि घरमा फँसेका व्यक्तिहरूको ज्यान अझै जोखिममा रहेको कारण विशेष उद्धार टिमद्वारा हेलिकप्टरको प्रयोग गरी उद्धार गरिनेछ।
A mog house on the right side of the ground represents a two-story building in Kathmandu. The building has caught fire and few people are trapped. Despite the efforts of firefighters, the fire is threatening the lives of the trapped people. Therefore, rescue team the team will demonstrate various techniques of hoisting, insertion and extraction to rescue the trapped people to safety.
घरमा फँसेका व्यक्तिहरूलाई उद्धार गर्ने क्रममा सहसेनानी युवराज श्रेष्ठको नेतृत्वमा हेलिकप्टरबाट आएका उद्धारकर्मीहरू छत रोप्ने गर्नेबाट घरको छानामा ओर्लनेछन्। घरको छतमा ओर्लेपछि उद्धार टिमले माथि गएर घरको उद्धारको सहायता आधुनिक प्रणाली गरी उद्धारको लागि तयार गर्नेछन्।
The rescue team under the command of Captain Yuvraj Shrestha is slithering on a fast rope. The team will now perform triage of the victims on the rooftop for the rescue.
अहिले विशेष उद्धारको लागि प्रयोग गरिएको अगस्टा हेलिकप्टरमा अट्याच रहेको होइस्टिङ प्रणालीको बास्केट मार्फत उद्धार टिमको मेडिक घरको छतमा झारिरहेको छ।
Now the medic is being brought down in a rescue basket from the AW-139 helicopter.
अहिले दुईजना गम्भीर घाइतेहरूलाई बास्केट मार्फत हेलिकप्टरमा तानिँदैछ भने बाँकी दुईजनालाई स्पाइस विधिद्वारा उद्धार गरिने तयारी गरिँदैछ। साथै उद्धारका लागि खटिएका विशेष उद्धार टिम पनि स्प्लाइस विधि मार्फत घटनास्थलबाट बाहिरिने तयारी गर्दैछन्।
Two of the critically wounded victims are hoisted to the helicopter, while two other victims and the rescue team are preparing to extract using spice technique.
आगोलागी उद्धारको अपरेसन पुरा भए पश्चात बारुण यन्त्रसहितको टिम बेस फिर्ता हुनेछ भने हेलिकप्टर मार्फत विशेष उद्धारमा खटिएको टिमलाई नजिकको सुरक्षित स्थानमा अवतरण गराई घाइतेहरूलाई अस्पताल लगिनेछ।
Now there will be a mass performance on individual soldiers' skills, including shooting skills, mass taekwondo, and shooting skills. In battle and personal bravery, making it our national weapon. Similarly, Taekwondo is one of the most famous forms of martial arts for self-defense. Mass PT and